हजुर नमस्कार।
आज हामीले जुन यो बाजा बजाइरहनु, त्यो बाजाको विशेषता खास के हो?
यो बाजा भनेको चाहिँ हाम्रो नायो खि भन्छ यसलाई होइन, नेवारहरूको मूल नाइके बाजा भनौँ न यसलाई, त्यो छ होइन। अब आज हाम्रो यो बालकुमारी मन्दिरमा यो पता भन्ने होइन, एउटा मनको भाकल पुरा गर्नलाई त्यो भाकलको लागि पता छायो भन्छ, त्यो छाएको भन्छ। बालकुमारी मन्दिरमा त्यो चढाउन आएको, त्यसमा अनि मूल बाजाको रूपमा यो नायखीलाई बजाएर हामीले यो आफ्नो कल्चरलाई परम्परालाई जोगाएर राखेका छौँ। नायो खि बाजा, नाय भन्नाले हाम्रो नाइके बाजा, बाजाहरूको नाइके। हजुर,
अनि यो बाजा खास विशेष गरी कस्तो कस्तो दिनमा प्रयोग हुन्छ?
यो विशेष गरी जति पनि जात्राहरू सुरु हुन्छ, जात्रा सुरु हुन अगाडि यो बाजाको एकदम महत्त्व रहेको छ। यो बाजा सुरु नभइकन अरू बाजाहरू मिल्दैन या कुनै पर्वहरू स्टार्ट हुँदैन, त्यो छ। त्यही भएर यो बाजालाई नायो बाजा भन्ने कारण त्यो हो। यो पता छ्या भन्ने एउटा मनको भाकल थियो, बालकुमारी मन्दिरमा यो पता छ्या भन्ने एउटा मनको भाकल पुरा गर्नलाई हो यो चाहिँ नि सुरु हुन्छ। आजबाट हाम्रो विष्णुवीरको मन्दिरबाट जात्रा सुरु हुन्छ। आज 30 गते भयो, अब यो सालको अन्तिम मसान्तबाट सुरु भएर वैशाख 1 र 2 गतेसम्म रहन्छ हाम्रो जात्रा। हाम्रो पछाडिका पिँढीहरूले त बिस्तारै युवा पुस्ताहरूलाई हस्तान्तरण गरिरहेछन् अहिले होइन। जस युवा पुस्ताहरूले पनि एकदम जोस र जाँगरको साथ यसलाई सम्हालेका छन्। यो जात्रालाई हाम्रो संस्कृतिलाई एकदम जोगाउने प्रयत्न चाहिँ गरिरहेछन्। जस्तै यी बाजा बजाउनेहरूमा पनि एकदम नयाँ जोस जागरका साथ नयाँ युवाहरू लागि परेका छन्। जस हाम्रो संस्कृति जोगाउने यो नेवार समुदायलाई चाहिँ हामीले एकदम मुरी मुरी धन्यवाद दिनैपर्छ।
अनि विशेष गरी दाइ यो मध्यपुरथिमीमा मात्र हुन्छ कि यो बाजा अन्त अन्त पनि हुन्छ?
यो बाजा सबैतिर हुन्छ, काठमाडौँ भक्तपुर उपत्यकाभरि हुन्छ भनौँ न। जस्तै पूर्वको धरानमा पनि हुन्छ, यो दमकमा हुन्छ। अब जति पनि नेवार संस्कृतिलाई बचाउन लागि परेका छन् युवाहरू छन्, उनीहरूले नायकी बजाएरै जात्राहरू पर्वहरू सुरु गर्ने गरेका छन्।
अनि यो बाजाको कति ताल हुन्छ?
यो बाजाको तालबारे त मलाई एक्ज्याक्ट थाहा भएन, त अहिले चाहिँ हाम्रो नाय खड्की समितिले चाहिँ यो बाजालाई प्रशिक्षण गरिरहनु भएको छ। काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा प्रशिक्षणै सुरु गरेको छ। जस्तै गुठीहरूले मिलेर नगरपालिका या वडाबाट बजेटहरू छुट्याएर यो बाजामा प्रशिक्षण दिने कामहरू भइरहेको छ। जात्रा, बिस्कट जात्रा सुरु हुँदैछ। सबैमा नेपाली नयाँ वर्ष 2081 सालको सबैमा शुभकामना। प्लस अब हाम्रो पर्यटनलाई टेवा दिउँ होइन। जस्तै हाम्रो जात्राहरू, हाम्रो संस्कृतिहरू नेपालको चिनारी हो। यो जात्राहरू हेरेर जस नयाँ पिँढीहरूलाई हाम्रो जात्राबारे एउटा टुरिज्मलाई प्रमोट गर्ने एउटा ऊ गरौँ भनेर है। मेरो नाम सुनिल शाही हो। हजुर, सुनिल शाही, बसाइ यहाँ मध्यपुरथिमी 9।
बसाइ।